Hello, good afternoon and दर्शन नमस्ते आदरणीय श्रोता, के गर्दै हुनुहुन्छ यति बेला? आरामै हुनुहुन्छ? खाजा खानुभयो त? मैले चाहिँ खाइसकेँ। यदि तपाईँले खानुभएको छैन भने अब लगभग बेला हुनै लाग्यो। यति बेला 1:15 जति भइसकेको छ र तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो तामाकोशी 97.5 मेगाहर्ज र यो हो कार्यक्रम कमेडी सेन्टर। कार्यक्रम कमेडी सेन्टरको साथमा छु म प्रवीण, अनि यस्तै मलाई प्रविधिमा रहेर एकदम मुसु मुसु हाँस्दै साथ दिइरहनु भएको छ हाम्रो प्राविधिक मित्र मिलनजीले। यो कार्यक्रम तपाईँले रेडियो तामाकोशीमा अब सुन्न सक्नुहुनेछ। आज सोमबार, आइतबार चाहिँ हिजो नाटक तपाईँले सुन्नुभयो। आइतबार बाहेक हप्ताको 6 दिन तपाईँले सुन्न सक्नुहुनेछ। फरक फरक प्रस्तुति अनि विषयका साथमा तपाईँले सुन्न सक्नुहुनेछ। र आज चाहिँ रहेको छ सोमबार। सोमबारको प्रस्तुति मैले लिएर आएको छु। आदरणीय श्रोता, आज चाहिँ जनवरी 1 अनि ढाका टोपी दिवस पनि हो। आज ढाका टोपी लगाएर कतिपय मित्रहरू एकदम सजिएर हिँडिरहनु भएको छ अनि एकदम कति सुहाउँदो रहेछ ढाका टोपी धेरै मित्रहरूलाई, तर वर्षैभरि लगाउँदा राम्रो हो भन्छु हामी, र हाम्रो सोच विचारहरू मिल्नु आवश्यक पनि हुन्छ। यसर्थ रेडियो तामाकोशी 97.5 मेगाहर्ज यति बेला तपाईँले सुन्दै गर्नुभएको छ र यो कार्यक्रम चाहिँ कमेडी सेन्टर हो। कमेडी सेन्टर कार्यक्रममा सोमबार आज म तपाईँलाई जोक्सहरू भन्ने छु र जोक्सका साथसाथै कमेडी गीतहरू पनि तपाईँले सुन्न सक्नुहुनेछ। जोक्स चाहिँ आज यति बवाल छन् कि श्रोता एकैछिनपछि तपाईँले सुन्न सक्नुहुनेछ र सुनेर तपाईँ हाँस्ने कुरामा दुई मात्रै छैन। र कार्यक्रममा सुरुवातमा एउटा गीत राख्छु र गीतपछि तपाईँलाई म जोक्सहरू लिएर आउनेछु। मैले धेरै जोक्सहरू आज कार्यक्रममा ल्याएको छु। तपाईँलाई हँसाउनको लागि म कार्यक्रममा आएको छु। हाम्रो रेडियो तामाकोशीले यो कार्यक्रम उत्पादन गरेको छ र कतिपय मानिसहरू हामीहरू पीडामा हुन्छौँ, दुःखमा हुन्छौँ अनि त्यो बेलामा अलिकति हामीलाई फ्रेस गराउनको लागि, माइन्ड फ्रेस गराउनको लागि केही कुराहरूको आवश्यकता हुन्छ र हामी कुनै बेला रमाइलो गर्न चाहन्छौँ, साथीभाइ बिच भेटघाट हुँदा पनि रमाइलो गर्न चाहन्छौँ र त्यो बेला हामी जोक्सहरू भन्ने र विभिन्न किस्साहरू भन्ने गर्छौँ र त्यस्तै त्यस्तै कुराहरूलाई ध्यानमा राख्दै हामी यो समयमा यो कार्यक्रम लिएर आएका छौँ। अबदेखि तपाईँले सुन्न सक्नुहुन्छ निरन्तर रूपमा र प्रोमो तपाईँले सुन्दै आइरहनु भएको थियो। तपाईँले व्यग्र प्रतीक्षा गर्नुभएको कार्यक्रम पनि हुनसक्छ यो। धेरै श्रोताहरूले फोन गरेर हामीलाई भन्नुभएको थियो यो कार्यक्रम चाहिँ चाँडोभन्दा चाँडो आउनु पर्यो, के कारणले आउन सकेन भनेर धेरै श्रोताहरूले जिज्ञासा राख्नुभएको थियो। अनि यो कार्यक्रमप्रतिको माया, यो कार्यक्रमप्रतिको प्रतीक्षालाई ध्यानमा राख्दै हामीले यो कार्यक्रम ल्याएका छौँ। त्यसै कारण तपाईँको प्रिय रेडियो तामाकोशी 97.5 मेगाहर्जमा आजदेखि यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुनेछ विभिन्न प्रस्तुतिका साथमा। सोमबार आज जोक्स भन्ने छु भने भोलि चाहिँ विभिन्न कलाकारहरूको व्यक्तित्वको बारेमा जानकारी दिनेछु। त्यस्तै बुधबार चाहिँ हामीले सोचिरहेका छौँ के गर्ने भनेर, अनि त्यो तपाईँहरूसँगको विभिन्न तपाईँहरूले दिनुभएको त्यो विभिन्न टिप्सहरूद्वारा, तपाईँहरूले दिनुभएको सुझाव र सल्लाहहरूद्वारा हामी यो कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ। किनकि हाम्रो आफ्नै सोचले भन्दा तपाईँले कार्यक्रम सुन्ने हो, तपाईँले नै हामीलाई प्रतिक्रिया दिनुभयो र तपाईँले नै सुझाव दिनुभयो भने यो कार्यक्रमलाई कस्तो लैजाने भन्ने विषयमा हामी सोच्दैछौँ। र बिहिबारको प्रस्तुतिमा चाहिँ एसएमएस मार्फत तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ र आफ्नो कार्यक्रमद्वारा आफ्नो साथी सङ्गीहरूलाई पनि तपाईँले सङ्गीत डेडिकेसन गर्न सक्नुहुन्छ कमेडी सङ्ग, र आफ्नो बेस्ट साथीलाई तपाईँले त्यो दिन सम्झन सक्नुहुनेछ। भने शुक्रबारको प्रस्तुतिमा चाहिँ विशेष हुनेछ। त्यो दिन चाहिँ विभिन्न नेता कलाकारहरूको क्यारिकेचर तपाईँले सुन्न सक्नुहुनेछ। र शनिबारको दिनमा चाहिँ तपाईँले फोन गर्नु सक्नुहुन्छ हाम्रो कार्यक्रममा र तपाईँ आफै हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ आदरणीय श्रोता। त्यसैले तपाईँले सुनिरहनु भएको छ यति बेला रेडियो तामाकोशी 97.5 मेगाहर्जमा कार्यक्रम कमेडी सेन्टर। आज सोमबारको प्रस्तुतिमा जोक्स भन्ने छु केही छिनपछि र अहिलेको लागि भने चाहिँ आज ढाका टोपी दिवस पनि हो, त्यही कारणले गर्दाखेरि विशेष गीत एउटा मैले लिएर आएको छु, कार्यक्रमको सुरुवातमा राख्न चाहन्छु।
ढाका टोपी मैलो धुने बहिनी घर गई भन्ने एउटा कमेडी टाइपको सङ छ। यो गीतपछि जोक्सहरू लिएर आउने नै छु, रेडियो सुन्दै गर्नुहोला है त।
धुने बहिनी घर गई के रमाइलो छ र खै, ढाका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो छ र खै, के रमाइलो छ र खै।
मैलो भए धोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला। मैलो भए धोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला।
पानी मुनि त्रिशूल तिमीलाई कहिले बिर्सुला, तिमीलाई कहिले बिर्सुला। पानी मुनि त्रिशूल तिमीलाई कहिले बिर्सुला, तिमीलाई कहिले बिर्सुला।
धानको बाला छोटो छ, सिरानीमा फोटो छ, सिरानीमा फोटो छ। धानको बाला छोटो छ, सिरानीमा फोटो छ, सिरानीमा फोटो छ।
मन मेरो रोको छ, माया लाउने धोको छ, माया लाउने धोको छ। मन मेरो रोको छ, माया लाउने धोको छ, माया लाउने धोको छ।
तारा त्यसै झर्दैन, माया यसै मर्दैन, माया यसै मर्दैन। तारा त्यसै झर्दैन, माया यसै मर्दैन, माया यसै मर्दैन।
झुम्पक झुम्पक झुम झुम झुम, झुम्पक झुम्पक झुम झुम झुम। आशै आसमा बाँच्ने छु, तिम्रो माया साँच्ने छु, तिम्रो माया साँच्ने छु। आशै आसमा बाँच्ने छु, तिम्रो माया साँच्ने छु, तिम्रो माया साँच्ने छु।
आशाभित्र नबाँच, माया त्यसै नसाँच, माया त्यसै नसाँच। आशाभित्र नबाँच, माया त्यसै नसाँच, माया त्यसै नसाँच।
पिपल बोटा पर्खन्छु, आइनौ भने फर्कन्छु, आइनौ भने फर्कन्छु। पिपल बोटा पर्खन्छु, आइनौ भने फर्कन्छु, आइनौ भने फर्कन्छु।
आयो भने पर्खम्ला, आनौ भने फर्कम्ला, आनौ भने फर्कम्ला। आयो भने पर्खम्ला, आनौ भने फर्कम्ला, आनौ भने फर्कम्ला।
ढाका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो छ र खै, ढाका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो छ र खै, के रमाइलो छ र खै।
मैलो भए धोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला। मैलो भए धोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला।
झुम्पक झुम्पक झुम झुम झुम, झुम्पक झुम्पक झुम झुम झुम,
आहाई लारीबारी आहाई, आहाई लारीबारी आहाई।
झुम्पक झुम्पक झुम झुम झुम।
ढाका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो छ र खै, यो कमेडी सङपछि फेरि पनि कार्यक्रममा स्वागत छ श्रोता। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोशी 97.5 मेगाहर्ज र यो हो कार्यक्रम कमेडी सेन्टर। कमेडी सेन्टर कार्यक्रमको साथमा छु म तपाईँको आफ्नै फ्रेन्ड प्रवीण, अनि मलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ प्राविधिक साथी मिलनले। यो गीतमा चाहिँ आज ढाका टोपी दिवसको अवसर भएको हुनाले मैले कार्यक्रमको सुरुमा यो गीतलाई मैले स्थान दिएको छु। ढाका टोपी दिवस चाहिँ सन् 2014देखि अङ्ग्रेजी पात्रो अनुसार नयाँ वर्ष जनवरी 1 तारिक पारेर नेपालमा अन्तर्राष्ट्रिय टोपी दिवस मनाउन थालिएको हो। संस्थापक डाक्टर द्वय लेखनाथ काफ्ले र शङ्कर बन्जाडेले नेपालको पहलमा, उहाँहरूको पहलमा चाहिँ नेपाली टोपी नेपालीको शान मान र पहिचान भन्ने नाराका साथ हरेक वर्ष आजकै दिन अर्थात् जनवरी 1 तारिकमा यो कार्यक्रम अन्तर्राष्ट्रिय रूपमा मनाउन थालिएको हो र यसै सम्बन्धित गीत मैले राखेँ र आज धेरै कार्यक्रमहरू पनि आयोजना भयो। यहाँ मन्थलीमै पनि कार्यक्रम आयोजना गर्नुभएको थियो र र्याली साथै सांस्कृतिक कार्यक्रम पनि भएको थियो। यस्तै विभिन्न ठाउँमा यसै गरी कार्यक्रमहरू सञ्चालन भइरहेको छ। नेपालको पोसाकलाई सम्मान गर्दै यसरी ढाका टोपी दिवस मनाइएको छ। यो छोटो जानकारीसँगै मैले तपाईँलाई फेरि स्वागत गरिसकेको छु। र अब भने ढिला नगरिकन मैले अघि नै तपाईँलाई भने आज मैले जोक्सहरू लिएर आएको छु भनेर, त्यसैले अब जोक्स सुन्नतिरै लागौँ। मैले कार्यक्रममा धेरै जोक्सहरू ल्याएको छु, तपाईँले सुन्न सक्नुहुनेछ र सुनेर हाँस्न चाहिँ सक्नुहुनेछ। सुरुमा राखौँ एउटा जोक्स छ खड्काजी र बल्छीजीको बारेमा। आउनुहोस् है त, जोक्स सुन्नतिर लागौँ है त। खड्काजी बिहानै कतै गएर आउँदै हुनुहुन्थ्यो। बिहानै भन्नाले एकदम झिसमिसे जस्तोमै हुनसक्छ, आउँदै हुनुहुन्थ्यो। त्यति बेलै बल्छीजीले भेट्नुभएछ खड्काजीलाई अनि भन्नुभएछ, के हो खड्काजी, कता गएर आउनुभयो? अनि बल्छीजीले भन्नुभएछ,
कहाँबाट आउने हो बल्छीजी, टोइलेट गरेर आएको नि
भन्नुभएछ होइन। अनि यत्तिकैमा अनि बल्छीजीले भन्नुभएछ, तपाईँलाई टोयलेटमा केही गाह्रो साह्रो त परेन नि टोयलेट गर्दाखेरि भन्नुभएछ। अब उहाँले अनि भन्नुभएछ, अब गाउँको परिवेशमा हुनुहुन्थ्यो खड्काजी र गाउँको ठाउँमा हुनुभएकाले उहाँले ओपन टोयलेट भन्छन् नि होइन, त्यस्तैमा जानुभएको हुनसक्छ। र उहाँले भन्नुभएछ, उहाँ एकदम रेडियो प्रेमी पनि हुनुहुन्थ्यो, तपाईँ जस्तै, तपाईँले जसरी अहिले रेडियो सुनिरहनु भएको छ नि, उहाँले पनि त्यस्तै एकदम बिहानैदेखि रेडियो सुन्नुहुँदो रहेछ। त्यति बेला उहाँले रेडियो बोकेर जानुभएको रहेछ क्यारे। अनि उहाँले भन्नुभएछ अरे, भन्नुभएछ उहाँले खड्काजीले, के हो बल्छीजी, के हो खड्काजी, तपाईँलाई केही गाह्रो त भएन नि भन्ने प्रश्नमा खड्काजीको उत्तर यस्तो थियो,
आमामा बल्छीजी, गाह्रो त के हुनु नि, झ्याप्पसँगले टोइलेट बस्न लागिरहेको थिएँ हेर्नुहोस्, त्यत्तिकैमा फ्याट्ट रेडियो खोलेको राष्ट्रिय गान बजेको रहेछ हेर्नुहोस्। राष्ट्रिय गान बजेपछि बस्न मिलेन, उठेको उठै टोइलेट गर्नु पर्यो, साह्रै गाह्रो भयो
भन्नुभएछ अरे। आहा, खड्काजीलाई परेको अप्ठ्यारोको बारेमा यहाँ जोक्समा बताइएको छ। जोक्समा चाहिँ खड्काजी चाहिँ एकदम राष्ट्रलाई सम्मान गर्ने मान्छे, अनि त्यही भएर राष्ट्रिय गान बजेपछि प्राय नियम हुन्छ कि हामीले उठेर सम्मान गर्नुपर्ने हुन्छ राष्ट्रिय गानलाई। यही कुरालाई खड्काजीले आत्मसात गर्दै हुनुहुन्थ्यो र बल्छीजी चाहिँ अब दङ्ग पर्नुभयो होला। यस्तै अर्को जोक्स सुन्नतिर लागौँ। अर्को जोक्स छ शिक्षक र विद्यार्थी। यहाँ शिक्षक र विद्यार्थीको बारेमा कुरा छ। एकजना अलि अल्छे अल्छे अनि अलि अनट्यालेन्ट भनौँ या ट्यालेन्ट नभएको, अलि त्यति धेरै ब्रिलियन्ट ट्यालेन्ट नभएको विद्यार्थी र शिक्षकको बारेमा कुराकानी छ। म्याथ विषयमा, म्याथको सब्जेक्टमा प्राय अलि कोही कोही, सबै त नभनौँ, फेरि तपाईँ यदि ट्यालेन्ट हुनुहुन्छ भने तपाईँलाई अलिकति नराम्रो लाग्न सक्छ, तर प्राय मानिस विद्यार्थीहरू म्याथमा अलिकति कम ट्यालेन्ट हुन्छ। यही कुरालाई यहाँ देखाउन खोजिरहेको छ जोक्सले। शिक्षक र विद्यार्थी। शिक्षकले सोध्नुभएछ सेरे भन्ने व्यक्तिलाई, एउटा विद्यार्थीलाई, उहाँले म्याथको पढाउँदै हुनुहुन्थ्यो। सेरे यता सुन, 2 इन्टु 2 4 हुन्छ, 4 इन्टु 2 8 हुन्छ, यस्तै 8 इन्टु 2 16 हुन्छ। अब भन 16 इन्टु 2 कति हुन्छ भनेर सोध्नुभएछ शिक्षकले। पहिले उदाहरण दिनुभयो, 2 दुना 4 हुन्छ, 4 दुना 8 हुन्छ, 8 दुना 16 हुन्छ भने भन 16 दुना कति हुन्छ भन्नुभएछ। त्यतिकैमा विद्यार्थीले भनेछ, ओहो सर पनि कति बाठो, सजिलो सजिलो चाहिँ आफू भन्ने अनि गाह्रो गाह्रो चाहिँ मलाई सोध्ने। यो अलि छट्टु छट्टु विद्यार्थीको भनौँ या अब उसको अब ट्यालेन्ट नै नहुन पनि सक्छ होइन, त्यही भएर उसले त्यस्तो एन्सर दिएको हुनसक्छ। अलिकति टिचरलाई नै उसले चाहिँ दोष लगाएको जस्तो देखियो यहाँनिर। यो जोक्स मैले तपाईँलाई दुईवटा जोक्स भने, एउटा खड्काजीले राष्ट्रलाई सम्मान गर्नुभएको, राष्ट्रिय गानलाई कतिसम्म उहाँले सम्मान गर्नुहुँदो रहेछ भन्ने कुरा र अनि शिक्षक र विद्यार्थीको बारेमा मैले तपाईँलाई जोक्स भनेपछि अब फेरि पनि कार्यक्रममा अर्को गीतको पालो भएको छ, अर्को कमेडी सङको पालो भएको छ। यो बेला चाहिँ ढाका टोपीकै विषयमा अर्को सङ छ, कति लाउनु मैले हजुर ढाका टोपी फाटेको, कति लाउनु हजुर मैले टोपी फाटेको भन्ने यो दोस्रो साङ्गीतिक यो कोसेली तपाईँको लागि राख्न चाहन्छु। रेडियो तामाकोशी सुन्दै गर्नुहोला। यो बेला यो गीत तपाईँको लागि।
कति लाउनु मैले हजुर टोपी फाटेको, त्यसैले त कपाल पाली चुल्ठी बाटेको। कति लाउनु मैले हजुर टोपी फाटेको, त्यसैले त कपाल पाली चुल्ठी बाटेको। मलाई कहिले छोडेन है बाउको थोत्रो दौराले, बित्छ क्यारे मेरो जीवन भुइँसी कुट्दै लौराले। मलाई कहिले छोडेन है बाउको थोत्रो दौराले, बित्छ क्यारे मेरो जीवन भुइँसी कुट्दै लौराले। कुखुरीका बासी भात खा, कुखुरीका बासी भात खा। अन्तरेले हङकङ गई डलर कमायो, जन्तरेले आधा दर्जन सन्तान जन्मायो। अन्तरेले हङकङ गई डलर कमायो, जन्तरेले आधा दर्जन सन्तान जन्मायो। कति बस्नु म चाहिँ हजुर सधैँ गोबर सोरेर, भागौँ भागौँ लाग्छ बाउको पैसा चोरेर। कति बस्नु म चाहिँ हजुर सधैँ गोबर सोरेर, भागौँ भागौँ लाग्छ बाउको पैसा चोरेर। कुखुरीका बासी भात खा, कुखुरीका बासी भात खा। तल्ला घरकी सुन्तली नि पहिला हिँडी गइछ, माथला घरकी पातली चाहिँ नानी पाउने भइछ। तल्ला घरकी सुन्तली नि पहिला हिँडी गइछ, माथला घरकी पातली चाहिँ नानी पाउने भइछ। राम्री राम्री हिँडिसके बिहे गरी पोइसँग, मेरो पनि जोडी बाँध्यौ लौ न प्रभु कोहीसँग। राम्री राम्री हिँडिसके बिहे गरी पोइसँग, मेरो पनि जोडी बाँध्यौ लौ न प्रभु कोहीसँग। कुखुरीका बासी भात खा, कुखुरीका बासी भात खा। मरण च्यासे साइलो आयो टाइसुट कसेर, आफ्नो भने जोबन बित्यो गोठमै बसेर। मरण च्यासे साइलो आयो टाइसुट कसेर, आफ्नो भने जोबन बित्यो गोठमै बसेर। कति बोक्नु घाँस दाउरा यो सुकेको जिउले।
फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोशी 97.5 मेगाहर्ज र यो हो कार्यक्रम कमेडी सेन्टर। कमेडी सेन्टर कार्यक्रमको साथमा छु म प्रवीण। मैले तपाईँलाई जोक्सहरू सुनाइरहेको छु। मैले तपाईँलाई दुईटा जोक्सहरू गीतभन्दा पहिला सुनाएँ र यो गीत राखेँ ढाका टोपी सम्बन्धी। साथीले भन्दै हुनुहुन्थ्यो गीत मार्फत कति लाउनु मैले हजुर ढाका टोपी फाटेको, यो टोपी फाटेको भन्दै हुनुहुन्थ्यो। साथीहरूले प्रगति गरिरहेको अवस्थामा चाहिँ आफूले चाहिँ प्रगति गर्न नसकेको र असन्तुष्ट भएको यो गीतले व्यक्त गर्दै थियो। आफू गाउँमै रहेको र आफू चाहिँ अलिकति केही गर्न नसकिरहेको गीतले यो आफ्नो भाव बोकिरहेको थियो। फेरि पनि मैले स्वागत गरिसकेको छु कार्यक्रममा। तपाईँले रेडियो तामाकोशीमा आजदेखि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हरेक दिन फरक फरक प्रस्तुति र विषयको साथमा आज चाहिँ मैले तपाईँलाई जोक्स भनिरहेको छु र यस्तै दिनहरूमा तपाईँले भोलिको दिनमा चाहिँ कार्यक्रममा हास्य कलाकारहरूको व्यक्तित्वको बारेमा जान्न सक्नुहुनेछ। कार्यक्रम मार्फत म प्रस्तुति लिएर आउनेछु। कुनै एकजना व्यक्तित्व जो हास्य व्यङ्ग्यको क्षेत्रमा लाग्नु भएको छ, उहाँको जीवनी अथवा उहाँको व्यक्तित्वको बारेमा हुनसक्छ, देश तथा विदेश जुन ठाउँको पनि हुनसक्छ। हास्य व्यङ्ग्यको गुरु मानिनुहुने चार्ली च्याप्लिन, यस्तै यस्तै व्यक्तित्वहरूको बारेमा जानकारी लिनेछौँ। त्यस्तै नेपालमै रहनुभएका केदार घिमिरे माग्ने बुढा अनि त्यस्तै सीताराम कटेल धुर्मुस लगायतका, वल्सन विक्रम राई तक्मे लगायतका, यस्तै मनोज गजुरेल लगायत यस्तै विभिन्न धेरै व्यक्तित्वहरूको बारेमा हामी तपाईँहरूलाई जानकारी दिने उद्देश्यले कतिपय थाहा नभइरहेको हुनसक्छ। व्यक्तिगत अब जस्तो अब कुमार कटेल जिग्री हुनुहुन्छ, उहाँको अब जिग्रीले धेरै चिनिरहेको अवस्थामा उहाँलाई चाहिँ अब उहाँको वास्तविक नाम, उहाँको घर कहाँ के, अब कस्तो के भन्ने थाहा नभइरहेको हुनसक्छ। त्यसैले त्यो बारेमा जानकारी दिनको लागि पनि हामीले भोलिको कार्यक्रममा चाहिँ विभिन्न व्यक्तिहरूको व्यक्तित्वको बारेमा जो हास्य कला क्षेत्रमा हुनुहुन्छ उहाँहरूको बारेमा लिनेछौँ र बुधबार, बिहिबार अनि शुक्रबार यस्तै यस्तै कार्यक्रमहरू आउनेछन्। र आज चाहिँ जोक्सहरू सुनिरहनु भएको छ, तपाईँले सुनेर हाँसिरहनु भएको छ। म महसुस गर्न सक्छु यति बेला तपाईँ विभिन्न ठाउँहरूबाट सुनिरहनु भएको छ। रामेछापको मन्थलीबाट अनि विभिन्न क्षेत्र उच्च भूभाग अनि यो विभिन्न बेसी लेकबाट सुनिरहनु भएको छ। यस्तै सिन्धुलीका जिल्लाहरूबाट तपाईँले सुनिरहनु भएको छ, सिन्धुलीबाट सुनिरहनु भएको छ। यस्तै ओखलढुङ्गाबाट, सोलुखुम्बु, खोटाङ, उदयपुरबाट पनि तपाईँले सुनिरहनु भएको छ। हामी तपाईँलाई धेरै सम्झिरहेका छौँ। तपाईँ रेडियो प्रेमी हुनुहुन्छ, त्यही भएर हामीलाई एकदम खुसी लाग्छ। यो बेला फेरि कार्यक्रममा जोक सुनाइरहेको क्रममा अरू जोक सुनाउन चाहन्छु। यहाँनिर अबको जोक्समा छ चोर र घरबेटीको बारेमा म जोक्स सुनाउन गइरहेको छु। चोर र घरबेटीको बारेमा के हुँदैछ अनि के भइरहेको छ त, यो जोक्स सुनौ है त। एकजना व्यक्ति भनौँ या चोर भनौँ है, सम्बोधन चोर भनेरै गरौँ किनकि चोर्ने व्यक्तिलाई चोर भनिन्छ। रातिको समयमा एउटा घरमा चोर्नको लागि गएछन् अनि चोर्न गइसकेपछि उसले सामानहरू चोरिसकेर अनि सामानहरू झोलामा हालिसकेर घरबाट, त्यो चोरिसकेको घरबाट निस्कनै लाग्दै हुनुहुन्थ्यो। त्यति नै बेला त्यहाँको घरबेटी चाहिँ महिला हुनुहुँदो रहेछ, श्रीमान चाहिँ कता जानुभएको थियो होला सायद। अनि उहाँले देख्नुभएछ अनि उहाँ चाहिँ एकदम मोटो हुनुहुँदो रहेछ घरबेटी चाहिँ, अनि त्यो चोर्न जाने चाहिँ एकदम लिखुरे एकदम पातलो हुनुहुँदो रहेछ। त्यसपछि भाग्दै गर्दाखेरि एकदम बलियो मान्छे घरबेटीले मोटो हुनुहुँदो रहेछ अनि उहाँले झ्याप्पै समातेर थिच्न भ्याउनु भएछ। अनि उहाँले थिच्नु भएछ, उहाँले एकदम भाग्नै दिनु भएनछ र छोरालाई एकदम चिच्याएर बोलाउनु भएछ, बाबु बाबु आऊ यहाँ मैले चोर पक्रेको छु, हाम्रो घरबाट चोरेर लाने, सामान चोरेर लाने, पैसाहरू चोरेर लाने चोरलाई मैले पक्रेको छु, आऊ यहाँ छिटो, अनि तिमी पुलिसलाई खबर गर्न जाऊ छिटो चाँडै भन्नुभयो। त्यसपछि छोरालाई पुलिसलाई फोन गर्नको लागि उहाँले भन्नुभयो। अनि फोन लाग्दै लागिरहेको थिएन, अनि जाऊ बरु नजिकै छ पुलिस स्टेसन, जाऊ पुलिसलाई बोलाएर ल्याइहाल भन्नुभएछ। अनि चोरलाई चाहिँ एकदम गाह्रो भइसकेको थियो, एकदम त्यो ठुलो ज्यानले थिच्दाखेरि उहाँलाई एकदम प्राणै जाला जस्तो भइसकेको रहेछ। अनि त्यतिकैमा छोरा हिँड्न लाग्दै हुनुहुन्थ्यो, छोराको चप्पलै भेटिएनछ। अनि बिचरा त्यो चोरले भन्नुभएछ, ए सर तपाईँ मेरो चप्पल लाएर जानुहोस्, म मर्नुभन्दा बरु पुलिस कामै गएर बस्नु ठिक हुन्छ, म यहाँ किचेर मर्नै लागिसकेँ भन्नुभएछ। चोरको त्यो पीडालाई जोक्सले प्रस्तुत गरिरहेको थियो। यो जोक्सद्वारा तपाईँले कतिको मनोरञ्जन लिन सक्नुभयो, कतिको हाँस्नुभयो, त्यो तपाईँमा भर पर्ने कुरा हुन्छ। हाँस्नु चाहिँ एउटा प्राकृतिक पेन किलर पनि हो। जति हामी हाँस्छौँ, हाँस्नुमै फाइदा नै छ। हाँस्नु चाहिँ बेफाइदाको कुरा छैन यहाँनिर। जब हामी हाँस्न थाल्छौँ, हाम्रो शरीरका 32वटा अङ्गले चाहिँ कसरत गर्न थाल्छ। तब रुन्छौँ, रुँदाखेरि चाहिँ 16वटा अङ्गले मात्र एक्सर्साइज गर्छ। त्यही भएर भित्रको अङ्गहरूको लागि पनि, जस्तो अब पाचन शक्ति तपाईँको अलिकति कमजोर छ भने दिनकै हाँस्ने गर्नुहोस्। अब हाँस्नको लागि हाम्रो कार्यक्रम सुन्नको लागि पनि सुन्दै गर्नुभए पनि भइ नै हाल्छ। र जति तपाईँ हाँस्नुहुन्छ तपाईँको स्वास्थ्यलाई त्यति नै राम्रो हुने कुरा चाहिँ डक्टरहरूले भन्ने गर्नुहुन्छ। र त्यही उद्देश्यलाई ध्यानमा राख्दै, तिनै कुराहरूलाई ख्यालमा राख्दै हामीले यो कार्यक्रम ल्याएका छौँ। यति बेला लगभग ब्रेकको टाइम हुन्छ, छुट्टीको टाइम पनि हुन्छ। विद्यार्थी साथीहरू चाहिँ यति बेला खाजा खानको लागि निस्किरहनु भएको हुनसक्छ, अनि अफिस टाइममा पनि खाजा खाने टाइम हुनसक्छ यो बेला चाहिँ। अनि यति बेला तपाईँको माइन्डलाई केही फ्रेस गराउनको लागि पनि हामीले यो कार्यक्रमलाई ल्याएका छौँ रेडियो तामाकोशी मार्फत, र तपाईँले सुनिरहनु भएको छ। आजदेखि तपाईँले सुन्न सक्नुहुनेछ। र यो कार्यक्रमलाई कसरी अगाडि बढाउने त भन्ने विषयमा हामी तपाईँसँगै प्रतिक्रिया लिन चाहन्छौँ। तपाईँसँगै सुझाव लिएर कार्यक्रमलाई अझ राम्रो अनि तपाईँको रुचि अनुसारको तपाईँलाई कस्तो मनपर्छ त्यो हामी कार्यक्रम त्यही अनुसार उत्पादन गर्न खोजिरहेका छौँ। र तपाईँले चाहिँ हामीलाई यो कार्यक्रम कस्तो बनाउने र आजको कार्यक्रम कस्तो लाग्यो भन्ने विषयमा हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 540 326मा यो कार्यक्रम सकिएपछि तपाईँले फोन गर्न सक्नुहुनेछ। र अनियरमा अहिले हामी छैनौँ, त्यसकारण तपाईँले कार्यक्रममा सुझाव दिन सक्नुहुनेछ जुन कुनै बेला पनि 048 540 326मा फोन गरेर तपाईँले हाम्रो कार्यक्रम यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने तपाईँले सुझाव दिन सक्नुहुन्छ है त। यो बेला फेरि अर्को जोक्सको पालो भएको छ। तिनजना जड्या र एउटा ट्याक्सी ड्राइभरको बारेमा मैले जोक्स लिएर आएको छु तपाईँलाई मनोरञ्जन दिनको लागि। आउनुहोस्, जोक्स सुन्नतिर लागौँ है त। तिनजना जड्या हुनुहुँदो रहेछ, जाँड एकदम पिउनु हुँदो रहेछ। अनि उहाँहरूले एक दिन चाहिँ यस्तो जाँड पिउनु भएछ कि धेरै जाँड पिउनु भएछ। अनि उहाँहरू लगभग लगभग अचेत अवस्थामै, होस लगभग गुमिसकेको अवस्थामा हुनुहुँदो रहेछ। अनि रातिको समय थियो त्यो बेला। अनि त्यति बेला उहाँहरू घर जानुपर्ने, अनि ट्याक्सीलाई उहाँहरूले पक्राउनु भएछ र ट्याक्सी चढेर जाने सोच गर्नुभएछ। त्यति नै बेला अनि उहाँहरू एकदम झ्याप भएको देखेर ट्याक्सी ड्राइभरले सोचेछ, मैले ट्रिक लाउनुपर्छ केही भन्ने सोचेर उसले चाहिँ ट्याक्सी ड्राइभरलाई जब उहाँहरूले बोलाउनु भयो अनि ट्याक्सीमा जब उहाँहरू बस्नुभयो अनि उसले स्टार्ट गरेछ, ट्याक्सी ड्राइभरले घ्यारो बनाएर स्टार्ट गर्यो। अनि स्टार्ट गरेको केही समयमै ट्याक्सीलाई रोकेछ र भनेछ, ल हजुर तपाईँहरूको ओर्लिने स्थान आयो भनेर ट्याक्सी ड्राइभरले भन्नुभएछ। उहाँले त्यो चाहिँ किन भन्नुभयो भनेदेखि उहाँलाई थाहा छैन, अब घरै पुग्यो होला नि भन्ने सोच बनाएर चाहिँ उहाँले त्यो भन्नुभएको थियो। अनि उहाँहरूले भन्नुभएछ, त्यहाँहरू ओर्लिनु भएछ र भन्नुभएछ, पहिलोले भन्नुभएछ, पहिलो जँड्याले thank you भन्नुभएछ, दोस्रो जँड्याले पनि, जँड्या भनौँ अथवा त्यहाँ ट्याक्सीमा चढ्ने जनले thank you भन्नुभएछ दोस्रोले पनि। अनि तेस्रोले चाहिँ एक झापट गालामा रन्काइदिनु भएछ। अनि ट्याक्सी ड्राइभर डराएछ, ओहो मैले स्टार्ट गरेर मात्रै बन्द गरेको थाहा पो पाएछ कि क्यारे भन्ने सोच्ने भएछ। त्यति बेला जँड्याले चाहिँ के भन्नुभएछ, त्यो झापट हान्ने जँड्याले चाहिँ के भन्नुभएछ अरे भनेदेखिलाई उहाँले भन्नुभएछ,
कति साह्रो ट्याक्सी हाँकेको हो, अबदेखि अलि ढिलो हाँक्ने गर, झन्डै मारिनस् त हामीलाई।
एकदम धेरै पिउनु भएको हुनसक्छ उहाँहरूले, किनकि स्टार्ट गरेर मात्रै छाडेको पनि उहाँलाई धेरै चाँडो कुदाए जस्तो उहाँहरूले महसुस गर्नुभयो, अनुभव गर्नुभयो। यो जोक्सले त्यही कुरालाई प्रस्ट्याउँदै थियो। र हामी कतिपय ड्रिङ्क्स गर्नुहुन्छ र ड्रिङ्क्स गर्दा पनि अलिकति कम गर्नु राम्रो हुन्छ र सकभर त नगर्नु नै राम्रो हुन्छ। तर नेपाली परिवेशमा विभिन्न जातित्वमा चाहिँ लिने चलन छ र लिँदाखेरि पनि अलिकति धेरैले चाहिँ त्यसको दुरुपयोग गर्दै त्यो धेरै नै लिएर चाहिँ यसरी अहिले ट्याक्सी ड्राइभरलाई झापड हान्ने व्यक्ति जस्तै हुन पुगेको अवस्था पनि छ भनेर यो जोक्सले व्यङ्ग्य गर्दै थियो। यो बेला यही जड्यासँगै सम्बन्धित अर्को एउटा गीत राख्न चाहन्छु। हम्मरे भन्ने यहाँ छ, जाँड त्यसै खाएको होइन भन्ने गीत छ। यो गीत र गीतपछि थोरै विज्ञापन व्यापारिक विश्राम हुनेछ र त्यो पछि फेरि पनि यस्तै यस्तै कमेडी जोक्सहरू लिएर आउने नै छु। रेडियो सुन्दै गर्नुहोला है त।
के पनि छैन यार, यो हाम्रो घरमा सशक्त प्रहार गर्ने ढुङ्गे गएको थियो।
को हो यो अर्का घरमा राति राति ढुङ्गा हान्ने?
तेरो सौता चिन्दैन? I'm आप डाँडेको नाति, आप डाँडेको नातिलाई पनि चिन्दैन यार।
ए यो जडिया पो रहेछ।
तेरो बाबु तिलो खाइदिएको जडिया हुन्छ। ए जडिया जडिया नभने हाम्रो फेरि।
ए त जाँड खानेलाई जडिया नभनेर के भन्नु त, सजन भन्नु?
जाँड त्यसै खाएको होइन मनमा चोट लागेर, जाँड त्यसै खाएको होइन मनमा चोट लागेर, चोट त्यसै लाग्यो होइन स्वास्नी भागेर चल्यो।
यो जडिया अब कवि पनि भइसकेछ।
कोही मात्रै होइन हेर अरे, तैँले मेरो स्वास्नी उडाएदेखि त जाँडले मलाई गायक बनाइसक्यो। गीत सुन्छस् गीत?
तेरा गीत पर्दैन, सुन्नु छैन तेरा यो आधा रातमा तेरा गीत चित्लो त आफ्नो बाटो लागिहाल त।
ए अरे अघिदेखि त मलाई त त भनेर सम्बोधन गर्दैछस् कि आफूभन्दा जेठो सोध्दैलाई त नभन् त। अहिले तेरा टुप्पी सुप्पी उ गरिदिन्छु भने थाहा पाउलास्।
के भन्छ यो, के भन्छ?
गीत सुन भनेको क्या, गीत
सुन्दिन भनेको सुनेको छैन अझै?
सुन्दैन?
सुन्दिन, सुन्दिन।
सुन्दैन? सानै छँदा बिहे गरी धनी बाउकी छोरी, नाउँ उनको चन्द्रमुखी, रूप रङ्ग गोरी, भएको माया खनाइदिए उल्टै रोपी छुरी, दुई बच्चाकी माउ भर पहिला घर मरी। ए ए हमरे जान, ए हमरे जान, स्वास्नी त लगिस लगिस छोरा छोरी चाहिँ फिर्ता दिने यार। साह्रै बिरमा परेको छु, छोराछोरी नहुने बन्याकरण गरेर बुझ्दै पुग्दैन यार। हेर अरे यो जहाँको सबै बानी ठिकै, एउटै बानी खराब क्या। जताबाट खायो त्यसले एउटा फुत्त निस्केर भाग्न खोज्यो यार। तर आजलाई म रोकेर राख्छु, जाने दिनु। तँलाई ठेक्नलाई त भागै छैन। हाम्रा बाउलाई आफ्नै साथी सम्झी बनाउनु परेको, हाम्री आमाको कचकचले गर्दा मैले बिहे गरेको। मलाई के थाहा यिनको पहिले लसु पसु रहेछ, अहिले आएर स्वास्नीको पैटो यही हमारे भएछ।
किन रोकिए कि? हिँड न भित्र जाउँ, सबैजना आइसके, पार्टी पनि सुरु भइसक्यो।
या जान्न म, यहीँबाट फर्कन्छु, तपाईँ आफै जानु। देख्नु भएन सबैजना कस्ता राम्रा राम्रा गहना लगाएर आएका छन्, आफ्नो चाहिँ यस्तो साथीहरूको अगाडि बेइज्जत मात्र हुन्छ।
ल गहना त तिमीले पनि लगाएकी छौ त, फेरि उनीहरूको जस्तै राम्रो गहना कहाँ बनाइन्छ मलाई के थाहा त?
अप्पै सर पनि तपाईँलाई त्यति कुरा पनि थाहा छैन?
यो पार्टीमा सबैले लाएको गहना मन्थलीको देवकोटा चोकमा रहेको श्री नवदुर्गा सुनचाँदी उद्योगमै त बनाएको हो नि। म्याडमलाई पनि त्यहीँको गहना बनाउन लगाइदिनुहोस्, सकिगयो नि।
हजुर, यहाँ आधुनिक प्रकारका उच्च गुणस्तरीय सुन चाँदीका गरगहना पाउनुका साथै अर्डर बमोजिम ग्यारेन्टीका साथ तयारी गरिन्छ।
प्रोप्राइटर कृष्ण लामगादे, श्री नवदुर्गा सुनचाँदी उद्योग, मन्थली, देवकोटा चोक। फोन 048540126 र मोबाइल नम्बर 9844043184।
साथै गाउँ गाउँमा गएर अपरिचित व्यक्तिहरूले सुनचाँदी सफा गर्ने बहानामा सुनमा अनियमितता गरेको हुँदा सम्पूर्ण महानुभावहरूलाई सजग रहनुहुन अनुरोध गरिन्छ।
हजुरले नै लाने हो भने त हजुरले बिहेमा लगाउने कोट प्यान्ट र मलाई कपडा न्यू सगरमाथा टेलर्समै सिलाउनु पर्छ, नत्र मलाई लान त के हेर्न पनि पाउनुहुन्न।
ल, तिम्रो खुसीको लागि म त्यति पनि गर्दिनँ त, बरु के के चाहिने हो उतै गएर अर्डर गरौँ, जाउँ हिँड।
भइहाल्छ नि हजुर, ल ल जाम, बल्ल मेरो सपना पुरा हुने भयो।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
अर्जेन्ट कोट प्यान्ट 24 घण्टामै तयार गरिन्छ। साथै कोट प्यान्ट सिलाउँदा टाई र कोट कभर सित्तैमा पाइन्छ।
स्वदेशी तथा विदेशी कपडा सुपथ मूल्यमा पाउनुको साथै रेडिमेड कपडा पनि पाइन्छ।
याद गर्नु हो, लेडिज तथा जेन्ट्सका सम्पूर्ण कपडा यहीँ किनेर यहीँ सिलाउँदा विशेष छुटको पनि व्यवस्था रहेको छ।
प्रोप्राइटर गोविन्द परियार, सम्पर्क मोबाइल नम्बर 9844173017 र 9840338067। New Sagarmatha tailors, little star boarding school अगाडि, मन्थली 1, रामेछाप।
हाम्रा समस्त ग्राहक वर्गहरूमा मन्थली बीच बजारमा रहेको new Sagarmatha tailors little star boarding school अगाडि सरेको जानकारी गराइन्छ।
कति खानु कालो दाल, कति खानु आलु, धेरै आलु खायो भने खुइलिन्छ रे तालु। ए बा, कहिलेकाहीँ त मासु पनि खाउन हौ। ए लौ, तँलाई त्यस्तो मासु नै खान मन लागेको हो भने जान त मन्थलीको रेशम मासु पसलमा गएर लोकल खसीको फ्रेस मासु लिएर आइज।
तपाईँलाई पनि लोकल खसी र राँगाको मासु चाहिएमा हामीलाई सम्झनुहोस्। साथै खिम्ती र खुर्कोटका होटलहरूमा होम डेलिभरीको सुविधा समेत उपलब्ध रहेको छ।
प्रोपाइटर उमेश साई, सम्पर्क 9844285535।
यो कमेडी गीत र छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा तपाईँलाई। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोशी 97.5 मेगाहर्ज र यो कार्यक्रम कमेडी सेन्टर। कमेडी सेन्टरमा आज मैले तपाईँलाई जोक्सहरू भनिरहेको छु, जोक्सहरू सुनाएर हँसाइरहेको छु। कार्यक्रममा तपाईँले आज यो कार्यक्रम चाहिँ आजदेखि सुन्न सक्नुहुनेछ र विभिन्न प्रस्तुतिका साथमा हरेक दिन आइतबार बाहेक तपाईँले सुन्न सक्नुहुनेछ। आज मैले तपाईँलाई जोक्सहरू भने, जोक्सहरूद्वारा तपाईँलाई मनोरञ्जन दिलाएँ र त्यसको साथसाथमा कमेडी सङ्गहरू पनि मैले तपाईँलाई राखेको छु। र अबलाई भने चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर आउन लागिसकेका छौँ हामी। कार्यक्रमको निर्धारित समय लगभग लगभग सकिनै लाग्यो, अब थोरै समय बाँकी हुनसक्छ भन्दै हुनुहुन्छ प्राविधिक मित्रले, इसारा गर्दै हुनुहुन्छ एकदम मुसु मुसु हाँसेर। त्यसो त अब जोक्सहरूमध्ये म एउटा चाहिँ भन्न चाहन्छु, धेरै जोक्सहरू थियो श्रोता, के गर्ने, अरू अरू दिनमा भनौँला है। तपाईँले सुन्न चाहिँ नछुटाउनु भयो भनेदेखिलाई जोक्सहरू अनि यसै गरी ल्याउने नै छु। अबको प्रस्तुतिमा चाहिँ छ यहाँनिर अर्को जोक्स, एकजना डन र तिनवटी केटीको बारेमा। एकजना डन र तिनवटी केटीको बारेमा कस्तो संवाद अनि के भएछ त, सुनौँ है त जोक्सतिर। एकजना डन, अहिले त जमानै डनको छ, एकजना डन हिँड्दै हुनुहुन्थ्यो बाटोमा। उहाँ हिँडिरहेको बाटोको अपोजिट साइडबाट चाहिँ नै तिनजना केटीहरू आइरहनु भएको थियो। एकजना एकदम ब्युटी हुनुहुन्थ्यो, एकजना अलि नराम्री हुनुहुन्थ्यो अनि एकजना चाहिँ अलि धेरै नै नराम्री हुनुहुन्थ्यो। अनि डन जब हिँडेर आउँदै हुनुहुन्थ्यो, ठ्याक्क क्रस गर्ने बेला हुँदै थियो, त्यति बेला चाहिँ नि उहाँले अनि त्यो एकजना केटीले चाहिँ पात दिनुभएछ होइन, भनौँ न, पाद्नु भएछ। अनि त्यसपछि डनले भनेछ, कसले पादेको हो, म यस्तो डन जस्तो मान्छे आउँदाखेरि तिमीहरूले पाद्ने को, म त्यसलाई काटिदिन्छु भन्नुभएछ। नराम्रो केटीलाई सोध्नु भएछ, तिमीले हो भन्नुभएछ, होइन भनेपछि। अनि त्यसपछि अर्को अलि अलि राम्रो केटीलाई सोध्नुभएछ, तिमीले हो भन्नुभएछ, अनि होइन भनेछ। अनि ब्युटी केटीलाई सोध्नुभएछ उहाँले, तिमीले हो भन्नुभएछ, हो के गर्छस् भन्नुभएछ। अब त्यो ब्युटी देखेपछि चाहिँ डनले भन्नुभएछ अरे, गनाएकै छैन भन्नुभएछ अरे है। डनको पनि अब सुन्दरी देखिसकेपछि त रिस मर्दो रहेछ नि त होइन, यो जोक्सले त्यसै भन्यो। अब यही जोक्ससँगै चाहिँ आजको कार्यक्रमको निर्धारित समय लगभग लगभग सकिनै लाग्यो होइन, सकि नै सक्यो भन्दा पनि लगभग फरक नपर्ला। त्यसैले कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद, तपाईँलाई धेरै धन्यवाद है। आगामी दिनहरूको कार्यक्रम पनि सुन्नु होला भन्ने म तपाईँलाई आग्रह गर्दछु। र आजको कार्यक्रममा जति सर्जकहरूको गीतहरू बजेको छ उहाँहरूप्रति आभार व्यक्त गर्दै र जति पनि जोक्सहरू भनिएका छ तिनका पात्रहरूप्रति पनि आभार व्यक्त गरौँ न होइन। र साथसाथै प्राविधिक रूपमा रहेर एकदम भरपुर रूपमा साथ दिनुभयो साथी मिलनलाई पनि विशेष धन्यवाद। र भोलि फेरि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 540 326मा कल गरेर र भोलि र अन्य दिनहरूमा यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै ब्याकग्राउन्डमा प्राविधिक मित्रले गीत छोडिसक्नु भएको छ र यही गीत बजाउँदै यही गीतलाई छाड्दै कार्यक्रमबाट कार्यक्रम प्रस्तुता म प्रवीण मुदेल पनि बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।
छोरी हराई ठुटे कट कपाल काटेकी, आँखी भौ आधा छाँटेकी, हेर्दा डल्ली डल्ली भर्खरै 16 वर्षकी चल्ली, यस नो भेरी गुड सबै जान्दछे धेरै छ पढाइ।
कस्ती छ कस्ती?
ए बाबु तिमीले देख्यौ मेरी छोरी हराई, लौ न मेरी छोरी हराई। एकचोटि ड्राइभरनी भई पुलिसनी पनि भई, डाक्टरनी चाहिँ हुन सकिन कुन्नी कता गई। आमा चाहिँ उता दुःखले रुन्छे खुवाउनु गोता खुवाई। ए झ्याप्ले भाइ तिमीले देख्यौ मेरी छोरी हराई, लौ न मेरी छोरी हराई बाबु। ए झ्याप्ले भाइ सुन न, यता हेर त भाइ, मेरी छोरी हराई यहाँ।
रड्डी गर्छ बुढा अहिले च्याउ स्याउ फुस्काउँछु हेर अहिले।
त्यसो नभन न भाइ, त्यसरी नरिसाउन भाइ, आफ्नो यहाँ छोरी हराएर कस्तो बिजोग छ।
खोज खोज।
आइतबारदेखि शुक्रबार हरेक दिन साँझ 7 बजे नेपाल वाणी नेटवर्क मार्फत देशैभर र nepalbani.com मार्फत संसारैभर एकैसाथ कार्यक्रम घटना र विश्लेषण।